यसको कटिलो डल्लो टल्लो हुने।
एक बालामा कति दाना फलाउनु भएको छ भनी मैले प्रश्न गरेँ।
यसमा राम्रो फलेको छ। एक बालामा 200 दाना छन्। यतापट्टि यो साइडमा मेरो मामाको छ, यसमा 123 नै 163 दाना छन्। यसमा यो मामाकोमा 163 छन्, मेरोमा ठ्याक्कै 200।
तपाईँले कति एरियामा धान लगाउनु भएको छ?
हरियो छ त्योभन्दा यता, यताको हरियोभन्दा यता, त्यो बिचमा त्यो पहेँलो पहेँलो नढलेको, धेरै ढल्ने पनि नै। यस्तो मिडियम साइजको धान, मिडियम साइजको धान, अल्गो पनि धेरै नहुने, बराबर एक साइजको। हेर्नुहोस्, कुनै खास मिसल केही पनि नभएको। कसैलाई बिउ चाहिने भएपछि मजाले हाम्रै खड्के रेटमा लिँदा हुन्छ। कसैलाई चाहिएपछि सम्पर्क राख्नु होला, हाम्रो वीरेन्द्र बुढा सरलाई सम्पर्क नम्बर उहाँलाई माग्नु होला।
मैले यो जमिनमा
ए
यसमा अब लगत्तै तोरी हुन्छ, अनि ठ्याक्कै बित्तिकै फागुनको 12-13 गतेतिर मकै हुन्छ।
धानभन्दा अलावा कुन कुन बालीहरू लगाउनुहुन्छ भनी प्रश्न गरेँ।
त्यहाँबाट अलिकति असारको 5-6 गतेतिर फेरि धान हुन्छ। एक सालमा 3 सिजन,
एक सालमा 3 खेती लगाएर
यसैमा मकै लगाएको थिएँ, 5 कट्टामा 35,000को बेचेको थिएँ। यतापट्टि 5 कट्टामा गहुँ थियो। अब यसमा धान अब आफ्नो खानको लागि राखेको, ठिकै खान पुग्छ
अब यसरी फलाएको खेती घरलाई पुरै खान बेच्न
प्रशस्तै हुन्छ।
प्रशस्तै, छोराछोरी पढाउन विदेश जानु नपर्ने, आफ्नै जमिनमा भएको खेतीमा मजाले
आफ्नै घरमै उत्पादन यही हो।
पुरै चारैतिर एकदमै राम्रो धान।
यो अहिले यो पुरानो योभन्दा यो यसमा 82 दाना छन्, यसमा 56
ए
दाना छन् यो बालामा, यो 82 दाना छन्।
दानाको हिसाबले।
दानाको हिसाब। अब यो धेरै हल्का छ, यो धेरै गह्रौँ छ।
ए
यहाँबाट हो त्यही 1.5 बिघा हाम्रो यो छ। यहाँबाट यसरी यता अनि तल जति त्यो हरियो छ त्यो होला हाम्रो, यहाँदेखि त्यो पहेँलो पहेँलोवाला यो अरूको राम्रो फल्छ, खान पुग्छ।
यो जतिदेखि हो प्रशस्त।